ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय भन्नु।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
सो यहाँ आज हामीहरू पढ्दैछौँ चैतन्य चरितामृत आदिलीला अध्याय 15 श्लोक नम्बर 22 रहेको छ। 22 देखि हामी क्रमशः पढ्छौँ। हामी आज गोवर्धनको फेदामा छौँ र म फेरि पछि चाहिँ गोवर्धनको महिमा भनौँला। एही माता नाना लीला करे गौरहरि। एही माता भन्नु त।
हरे गौरहरि।
एही माता नाना लीला करे गौरहरि।
माता नाना लीला करे गौरहरि।
की कराने लीला इहा बुझिते ना पारी।
कराने लीला इहा बुझिते न पारी।
की कराने लीला इहा बुझिते ना पारी। अनुवाद तात्पर्य स्वामी श्रील प्रभुपाद की। यसरी नै चाहिँ भगवान् श्री चैतन्य महाप्रभुले धेरै लीलाहरू गर्नुभयो, तर मलाई थाहा छैन र मैले बुझ्न पनि सक्दिनँ। मैले भनेपछि यो चाहिँ कृष्णदास कविराज गोस्वामीले भन्दै हुनुहुन्छ है त। यहाँ तात्पर्यमा प्रभुपाद लेख्नुहुन्छ, भगवान् र उहाँको भक्त यो संसारमा आउँछन् कुनै कार्य गर्नुको लागि, अनि त्यहीबाट कहिलेकाहीँ उनीहरूले यस्तो कार्यहरू गर्छन् जुन चाहिँ बुझ्नुको लागि चाहिँ गाह्रो पनि छ भनेर भनिएको छ। र त्यहीबाट चाहिँ एउटा भनाइ छ, वैष्णवेर क्रिया मुद्रा विज्ञान बुझाए। र यदि मान्छे एकदमै विद्वान भए तापनि तर पनि उसले चाहिँ वैष्णवको कार्यहरू चाहिँ बुझ्न सक्दैन भनेर भनेको छ। वैष्णवको कार्यहरू बुझ्न सक्दैन। वैष्णवले हर चिजहरू जुन चाहिँ अनुकूलहरू छ भक्तिको लागि उसले स्वीकार गर्छ, तर मूर्ख मान्छेहरू वैष्णवको कुराहरू नबुझिकन चाहिँ उनीहरूले उनीहरूलाई खण्डन या निन्दा गर्छन्। यसलाई चाहिँ खण्डन पनि गरेको छ, किनभने कसैले पनि वैष्णवको कुरा बुझ्न सक्दैन र यस्तो वैष्णवलाई निन्दा गर्नु भनेको चाहिँ साधु निन्दा पनि मानिन्छ। हरि ओम तत्सत। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। सो हामीहरूले योभन्दा अगाडिको क्लासमा चाहिँ चैतन्य महाप्रभुले एउटा सपना देख्नुहुन्छ, अनि त्यो सपनामा चाहिँ विश्वरूप जुन उनका दाइ थिए उनले आएर चाहिँ तानेर चैतन्य महाप्रभुलाई पनि त पनि सन्यास लिए भनेर चाहिँ भनेको कुरा चाहिँ हामीले अगाडिको क्लासमा चर्चा गरेका थियौँ। त यहाँ अनि यसपछि चैतन्य महाप्रभुले भन्नुहुन्छ सपनामा पनि कि होइन होइन तपाईँ सन्यास लिनुभयो, मैले कहाँ आमा बाउलाई छोड्नु मिल्छ त भनेर चाहिँ भन्नुहुन्छ। म त कहाँ घरमै बस्छु नि भनेर चाहिँ यसरी उहाँले आफ्नै आमा बाउलाई सम्झाउँदै हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ कि विश्वरूपले सन्यास लियो भनेर भन्ने कुराहरूमा चाहिँ उहाँले भन्दै हुनुहुन्छ कि यसरी किन चाहिँ चैतन्य महाप्रभुले सम्झाउँदै हुनुहुन्छ, म चाहिँ गृहस्थ हुन्छु दाइ, तपाईँ चाहिँ सन्यास लिनुभयो ठिकै छ, हामीहरूको सबै परिवार वंशलाई तपाईँले उद्धार गर्नुहुन्छ त्यो ठिक छ, तर पनि अब म चाहिँ घर गृहस्थी हुन्छु भनेर यसरी भन्नुहुन्छ। र त्यसपछि चाहिँ सपनामा नै विश्वरूपले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि विश्वरूपले चाहिँ सपनामै भन्नुहुन्छ कि जाऊ त्यसो भने मेरो कोटी कोटी प्रणाम शची मातालाई टक्राऊ भनेर भन्नुहुन्छ। अनि त्यसपछि चाहिँ यो श्लोक आजको श्लोक चाहिँ आएको छ र यो श्लोकमा चाहिँ भनिएको छ कि यसरी नै चाहिँ चैतन्य महाप्रभुले चाहिँ विभिन्न लीलाहरू गर्नुभयो भनेर भनेको छ। यसरी नै चाहिँ चैतन्य महाप्रभुले विभिन्न लीलाहरू गर्नुभयो जुन चाहिँ मैले यो बुझ्न सक्दिनँ भनेर भन्नुहुन्छ। र अब यस्ता लीलाहरू किन गरेको त भनेर चाहिँ यहाँ अब प्रभुपादले तात्पर्यमा पनि लेख्नुभएको छ कि भगवान्ले किन विभिन्न विभिन्न लीलाहरू गर्नुहुन्छ जुन चाहिँ हामीले बुझ्न पनि सकिँदैन के। जस्तो कि अब तपाईँले अब भगवान् श्रीकृष्णकै लीलामा भयो, अब भगवान् श्रीकृष्णले चाहिँ अब यो हामीहरू गोवर्धन पर्वतको यहाँ यसमै बरु कन्टिन्यू गरिदिँदा हुने रहेछ, यहाँ भगवान्को लीलामा चाहिँ गोवर्धन लीला जोडिदिउँ है त, होइन। अनि अब यसमै चाहिँ अब हामीले देख्छौँ कि भगवान्ले गोवर्धन लीला गर्दाखेरि चाहिँ अब एउटा श्लोक छ कि गोवर्धनको बारेमा, त्यो श्लोकमा चाहिँ यहाँ गोवर्धनको बारेमा चाहिँ एकदम राम्रोसँगले चाहिँ यहाँ व्याख्या गरेको छ, होइन। यो चाहिँ नेक्चर अफ इन्स्ट्रक्सनको एउटा श्लोक छ। नेक्चर अफ इन्स्ट्रक्सन भनेपछि उपदेश अमृताको एउटा श्लोक छ, जुन श्लोकमा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ वैकुण्ठ जानितो भरमधुपुरी तत्रापि रसोत्सवात् वृन्दारण्यम् उदरपनि रमानात् तत्रापि गोवर्धनः राधा कुन्दम इहपि गोकुलपते प्रेमामृताप्लवान्य कुर्याद् अस्य विरजातो गिरितते सेवं विवेकिनाका। यसको अनुवाद र तात्पर्य चाहिँ स्वामी श्रील प्रभुपादजीद्वारा, स्वामी श्रील प्रभुपाद की जय। सो अनुवाद चाहिँ यस प्रकार छ। मथुरा नामक पवित्र धाम वैकुण्ठभन्दा पनि श्रेष्ठ छ, किनकि त्यहाँ भगवान स्वयं प्रकट हुनुभयो। मथुरापुरी भन्दा पनि श्रेष्ठ वृन्दावन दिव्य वन हो। हरि बोल। किनकि त्यहाँ श्री कृष्णले रासलीला गर्नुभयो। वृन्दावन भन्दा पनि श्रेष्ठ गोवर्धन पर्वत हो। हरि बोल। किनकि यसलाई श्री कृष्णले आफ्नै दिव्य हातले उठाउनुभयो र त्यहाँ उहाँको अनेक प्रेमपूर्ण लीलाहरू सम्पन्न भए। श्री गोवर्धन की जय, गिरिराज गोवर्धन की जय। र यी सबैभन्दा पनि सर्वोच्च परम उत्कृष्ट श्री राधाकुण्ड हो। हरि बोल। अब एकछिन हामी राधाकुण्ड पनि जाँदैछौँ, किनकि यो गोकुलपति श्रीकृष्णको प्रेमामृतले पूर्ण रूपमा प्लावित छ। त्यसकारण गोवर्धनको पाददेशमा अवस्थित यस दिव्य राधाकुण्डको सेवा गर्न अनिच्छुक रहने विवेकी व्यक्ति को होला भनेर भनिएको छ। म तात्पर्य पनि पढिदिन्छु। र अब यहाँ चाहिँ अब सबै हामीहरू अलिकति यहाँ क्रमशः अब तात्पर्य म पढ्दिनँ, यहाँ अलिकति लामै हुन्छ। सो हामी यहाँ उसमा छौँ। सो यसमा के भनेको छ, भगवान्का विभिन्न लीलाहरू हुन्छन्, लीलाहरू गर्न आउनु भएको छ, होइन। सो अब यहाँ एउटा प्रश्न आउँछ कि भगवान्ले चाहिँ अब यहाँ जुन यो नेक्चर अफ इन्स्ट्रक्सन यानि कि उपदेश अमृतामा छ, सो यहाँ छ वैकुण्ठभन्दा पनि ठुलो मथुरा, मथुराभन्दा पनि ठुलो वृन्दावन, वृन्दावनभन्दा पनि ठुलो गोवर्धन र गोवर्धनभन्दा पनि ठुलो चाहिँ राधाकुण्ड भनेर भनेको छ यसरी। सो यो चाहिँ अब भगवानको लीलासँग जोडिएर चाहिँ यी सबै ठाउँहरू चाहिँ एकदम महत्त्वपूर्ण भएका हुन् भनेको छ, भगवानको लीलासँग चाहिँ जोडिएर। किनभनेदेखि एउटा चाहिँ किन अब मथुरा चाहिँ किन ठुलो हो त भन्दाखेरि चाहिँ अब मथुरा वैकुण्ठमा किनभने भगवान त्यहाँ प्रकट हुनुभयो के, त्यहीबाट चाहिँ ठुलो भयो। वैकुण्ठ चाहिँ नारायण बस्ने स्थल हो, यहाँ त्यहाँ सबै प्रकारको ऐश्वर्यहरू पूर्ण हुन्छ। तर पनि के छ भन्दाखेरि त्यहाँ कुनै प्रकारको कुण्ठ पनि हुँदैन। तर पनि मथुरा स्टिल त्योभन्दा पनि ठुलो मथुरा मानिन्छ। किन भन्दाखेरि भगवान प्रकट हुनुभयो मथुरामा चाहिँ। र यसपछि भगवानको पृथ्वीमा आउने पहिलो मतलब स्थल भनौँ न, ल्यान्डिङ भन्ने ठाउँ भगवान मथुरा भयो के, त्यहीबाट चाहिँ वृन्दावनभन्दा ठुलो चाहिँ यो मानिन्छ। वृन्दावनभन्दा ठुलो चाहिँ के मानिन्छ भन्दाखेरि मथुरा मानिन्छ भनेर भनिन्छ।
र अनि फेरि मथुराबाटै भगवानको किनभने माधुर्य लीलाको अनुगमन सुरुवात भयो र त्यस कारणले पनि यसलाई चाहिँ राम्रो मानिन्छ। त्यहीबाट पनि यो चाहिँ राम्रो मानिन्छ। त्यहीबाट खास गरी गौडिया सिद्धान्तमा चाहिँ मिठास जुन छ नि, मिठास चाहिँ ऐश्वर्यभन्दा पनि ठुलो चाहिँ मिठासलाई मानिन्छ। यसलाई त्यहीबाट माधुर्य ऐश्वर्यभन्दा पनि ठुलो चाहिँ माधुर्य मानिन्छ, यानि कि मिठोलाई चाहिँ मानिन्छ। तपाईँले चाख्नु मिठास गुलियो चाख्नु चाहिँ महत्त्वपूर्ण हो कति हुनुभन्दा पनि, हो कि होइन? कति चिजहरू कति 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 चाहिँ म लड्डु छ यहाँ, लड्डु छ यहाँ, अहिले पछि तपाईँलाई क्यामेराले देखाइदिउँला। यहाँ बाँदरले पनि नखाएको लड्डु छ भनेपछि त्यति मिठो छ। बाँदरले पनि नखाएको लड्डु रहेछ कि यहाँ फेरि। यहाँ बाँदरहरू पुरा भोकै छन् तर लड्डु खाएको छैन भनेपछि बिग्रेकै रहेछ भनेपछि। अर्को छ के छ भन्दाखेरि वृन्दावन चाहिँ फेरि किन चाहिँ मथुराभन्दा ठुलो मानिन्छ भन्दाखेरि वृन्दावन चाहिँ तत्रापि रसोत्सव वृन्दारण्यम भनेर भनेको छ। र त्यो चाहिँ किन भनेदेखि रस पर्वको कारणले भनेको छ। किनभनेदेखि भगवान वृन्दावनमा चाहिँ आफ्नो एकदम नित्य लीलाहरू गर्नुभयो, जस्तो कि रासलीला भयो, वृन्दावनमै भगवान्ले बाँसुरी बजाउनु भएको थियो, वृन्दावनमै भगवान्ले चाहिँ गाई चराउन हिँड्नु भएको थियो, वृन्दावनमै भगवान्को बाल्य लीलाहरू सुरु भएको थियो र यसरी ब्रजवासीसँग गोप्य कुराहरू, गोप्य लीलाहरू पनि भएको थियो र यस कारणले पनि वृन्दावनलाई चाहिँ सर्वश्रेष्ठ मानिन्छ। मथुरामा के थिएन भन्दाखेरि रासलीलाहरू भएको थिएन, मथुरा भगवान्ले गाई चराउनु हिँड्नु भएको थिएन। सो यस कारणले चाहिँ विशेष गरी चाहिँ रासलीलाको कारणले हो भनेको छ क्या, विशेष गरी वृन्दावन चाहिँ फेमस भएको भनेर चाहिँ भनेको छ। अनि किन चाहिँ रासलीला भनेको भन्दाखेरि चाहिँ रासलीला चाहिँ भनिएको हो किनभनेदेखि यो चाहिँ पूर्ण रूपले प्रेमको चाहिँ पाकेको फल, प्रेमको पनि पाकेको फल भएको हुनाले चाहिँ त्यसलाई के भनिन्छ, यो चाहिँ भिक्टरी भनिन्छ, भिक्टरी अफ प्रेमा भनेर भनिन्छ वृन्दावनमा चाहिँ। अनि कृष्णले चाहिँ आफ्नो भक्तसँग चाहिँ एकदम निकट लीला अर्पण गर्नुभयो, विशेष गरी गोपीहरूसँग। त्यहीबाट वृन्दावन चाहिँ मथुरामा चाहिँ भगवान् आउनुभयो, वृन्दावनमा चाहिँ कृष्णले प्रेमपूर्वक खेल्नुभयो भन्नु पर्यो, प्रेमपूर्वक चाहिँ भगवान्ले खेल्नुभयो र यस कारणले वृन्दावन चाहिँ मथुराभन्दा चाहिँ राम्रो छ। तर पनि फेरि गोवर्धनलाई फेरि वृन्दावनभन्दा पनि ठुलो मानिन्छ। अब यहाँ किन हो भन्दाखेरि चाहिँ किनभने भगवान्ले चाहिँ गोवर्धनलाई उद्धार पानी रमाता तत्रापि गोवर्धना भनेर भनेको छ। भनेपछि वृन्दावन भन्दा पनि ठुलो चाहिँ गोवर्धन छ, किनभने भगवान्का लीलाहरू र उहाँले स्वयं आफ्नै हातद्वारा चाहिँ गोवर्धनलाई उठाउनु भयो र यस कारणले पनि गोवर्धन चाहिँ एकदमै के भन्छ सर्वश्रेष्ठ मानिन्छ। र कहिलेकाहीँ फेरि गोवर्धनमा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि गोवर्धनको लीलामा गोवर्धन चाहिँ भगवान पनि देखिन्छ र भक्त पनि देखिन्छ फेरि। अनि कहिलेकाहीँ भन्ने पनि गर्छन् कि गोवर्धन चाहिँ भक्त हो कि भगवान हो भनेर भन्छ, तर वास्तवमा चाहिँ गोवर्धन चाहिँ खास गरी भक्त नै हो, भक्त नै हो। एकदम विशेष भक्त भएकोले चाहिँ अब कसैले अब भगवान पनि मानेको र कहिलेकाहीँ भगवान पनि गोवर्धनद्वारा चाहिँ आफू भगवान भएको पनि देखाउनु भएको छ, जस्तो कि जब गोवर्धन पूजा हुँदाखेरि। सो यहाँ अब दुइटै भन्नु मिल्छ, उहाँ भगवान पनि हुनुहुन्छ र फेरि आफै भक्त पनि हुनुहुन्छ भनेर भन्नु मिल्छ। सो अर्को कुरा छ, अब किन चाहिँ गोवर्धनलाई भगवान्ले उठाउनु भयो त भनेर भन्दाखेरि चाहिँ अब यहाँ गोवर्धनको लीलामा अब तपाईँले बारम्बार सुन्नु त भएको होला र ब्रजवासीहरू पहिला चाहिँ इन्द्र पूजा गर्ने गर्थे र इन्द्र पूजा गर्ने चलन चाहिँ अहिले पनि हामीहरूको गाउँघरतिरहरू छ। अझै पनि हामीले चाहिँ गोवर्धन यो जेठ महिनामा विशेष गरी हामीले चाहिँ इन्द्र पूजा गर्छौँ र इन्द्र पूजाको क्रममा चाहिँ एउटा दक्षिण भारतमा चाहिँ एउटा पूजा नै हुँदो रहेछ, लगभग 5 दिनको यज्ञ हुँदो रहेछ इन्द्र पूजाको। त्यो नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ एक्ज्याक्टली। एउटा इन्द्र पूजा छ जस दक्षिण भारतमा हुन्छ होइन। त्यो दक्षिण भारतमा हुने जुन पूजा छ त्यो आजसम्म जति पनि पूजा गरेको छ त्यो पानी पर्छ पर्छ अरे के, त्यस्तो खै जस्तै खडेरी लागेको होला त्यो पूजा जब गर्दाखेरि चाहिँ पानी नपरेको दिन आजसम्म छैन अरे। र आज पनि त्यो साइन्टिफिकली पनि म तपाईँलाई पछि सेयर गरौँला त्यो जुन उयो छ, मैले पछि बिर्सेछु। त्यो चाहिँ साइन्टिफिकली पनि त्यो चाहिँ साइन्सलाई पनि पान पराग दिमाग खराब भएको छ अरे कि, किनभने बादल नै केही नदेखेको तर यज्ञ गरेर डाइरेक्टली रिजल्ट आएको चाहिँ अहिलेको कलियुगमा चाहिँ त्यो एउटा यज्ञ चाहिँ छ अरे, पुरा प्रष्टै रूपमा देखिने भनेर भन्ने कुराहरू चाहिँ होइन। अनि त्यो पानी को लागि अब इन्द्र चाहिँ जिम्मेवार भएको हुनाले देवताहरू विभिन्न देवताहरू चाहिँ पानीसँग जोडिएका हुनाले चाहिँ अब यसरी इन्द्रलाई पूजा पनि गरिन्छ र इन्द्रको कृपाद्वारा चाहिँ यसरी पानीहरू पनि पाइन्छ भनेर अनि यसरी अझै पनि हामीले पूजाहरू गर्छौँ। र हामीहरूकै काठमाडौँ नेपालमा पनि जस्तो इन्द्र जात्राहरू गर्छन् नि त होइन, सो त्यो पनि केही न केही रिलेटेड छ त्यसमा भनेर चाहिँ बुझिन्छ। सो यसरी नै अब ब्रजवासीहरू पनि गर्दै थिए, अब त्यसरी नै जहिले जसले गरेको जसरी। तर एक दिन के हुन्छ कि कृष्ण अब सानो बच्चा हुनुहुन्थ्यो 6-7 वर्षको, र उहाँले चाहिँ आएर भन्नुहुन्छ किन इन्द्रलाई पूजा गर्नु पर्यो भनेर भन्दाखेरि होइन इन्द्रलाई पूजा गरेन भने त पानी नै पाइँदैन नि भनेर भन्नु। पानी नपाउने भनेर हुन्छ, इन्द्रले दिनु परिहाल्छ नि, तपाईँले आफ्नो काम गर्नुहोस्, काम गर्नुपर्छ, उसको त कर्तव्य हो, दिनै नै हो, उसको थोडी हो र उसले दिने र नदिने भन्ने कुरा आउँछ, दिनै पर्छ। र बाबा साँच्चै नै पूजै गर्ने भनेदेखि गोवर्धनलाई पूजा गरौँ भनेर चाहिँ अनि भगवान् श्रीकृष्णले यस्तो मिठो तरिकाले सम्झाउनुहुन्छ कि बाबा त अब आफ्नो छोराले भनेको कुराहरू माने माने र गाउँवासीहरू पनि सबैले कृष्णको कुरा मान्छन्। जस्तो कि साधारणमा यो संसारमा चाहिँ अब हामीले खासै बच्चाले भनेको कुराहरू मानिँदैन कि, यहाँ चाहिँ अब जस्तो कि कोही बच्चाले आएर चाहिँ यस्तो यस्तो भनेर भन्यो भनेदेखि हामीहरू के गर्छौँ भन्दाखेरि चाहिँ ए बच्चाले के भनेको, 6-7 वर्षको बच्चाले आएर हामीलाई यसो गरौँ उसो गरौँ भन्यो भनेदेखि त हामीले त मान्दै मान्दैनौँ नि त होइन। सो तर यहाँ भगवान्को कृष्णप्रति चाहिँ सबै यस्तो आकर्षित थिए अरे कि त्यो आकर्षित भएको कारणले चाहिँ उहाँहरूले चाहिँ तुरुन्तै कृष्णका कुराहरू मान्नुहुन्छ। अनि कृष्णको कुरा मानेपछि अब यो कथा त तपाईँले सुन्ने नै भएको थियो र धेरैले पनि सुन्नुभएको र कृष्ण कथा अनि यसपछि के हुन्छ, यो गोवर्धन लीलाको बारेमा हामीले सुन्नुभएको छ। अनि इन्द्र यति रिसाउँछन् जब गोवर्धन पूजाको लागि सबैले चाहिँ तयार गर्दाखेरि इन्द्र यति रिसाउँछन् कि इन्द्रले चाहिँ त्यहाँबाट के गर्छन् भन्दाखेरि ल बोतलै लिएर गयो बाँदरले, खाली बोतल लिएर गयो,
पानी भरेर लिएर आइदिन्छ।
अब पानी भरेर ल्याइदिन्छ त्यो बाँदरले। पानी खाँदैन। अनि ठिक छ ठिक छ, छोडिदिउँ छोडिदिउँ, बाँदरले पानी खिलायो भइहाल्यो। अनि के
ग्रीष्मको चस्मा।
हरे कृष्ण हरे कृष्ण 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 राम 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 हरे कृष्ण।
बजार समातेर खाँदिनँ।
अनि के हुन्छ भन्दाखेरि यहाँको बाँदरहरूले चस्मा लग्दैनन् भन्नु पर्यो। यहाँका एकदम स्ट्यान्डर्ड बाँदर छन्।
टमाटर लैजान्छ।
टमाटर लग्यो। अनि भगवान्ले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अनि इन्द्र रिसले पानी पुरा बारिस बनाएर पुरा बाढी नै बाढी, पुरै चारैतिर बाढी हुन्छ र हाहाकार मचेपछि भगवान् श्रीकृष्णले चाहिँ त्यतिखेर गोवर्धन पर्वत उठाउनुहुन्छ। अनि गोवर्धन पर्वत उठाएपछि चाहिँ त्यतिखेर सबै ब्रजवासीहरूलाई चाहिँ 7 दिन 7 रातसम्म चाहिँ उहाँले छाताको रूपमा चाहिँ गोवर्धन पर्वतमा चाहिँ उहाँले बसाउनुहुन्छ। अब तपाईँ आफै पनि सोच्नुहोस् होइन, भगवान्ले चाहिँ अब गोवर्धन पर्वत उठाउनुहुन्छ सानो 7 वर्षको बच्चा, त्यही पनि कान्छी औँलाले, त्यही पनि देब्रे हातको कान्छी औँलाले चाहिँ उहाँले उठाइदिनुहुन्छ। कहिलेकाहीँ मान्छेले भन्छन् कि गोवर्धनलाई कसरी भगवान्ले यत्रो कहाँ गोवर्धनलाई उठाउन सक्छन्, यो पनि हुने कुरा हो भनेर भन्छन्। अब भक्तहरूको र मान्छेहरूको बुझाइमा चाहिँ कस्तो हुन्छ भने मान्छेहरूले चाहिँ कसरी बुझ्छन् कि कसरी चाहिँ भगवान्ले उठाउन सक्नुहुन्छ भनेर भन्छन्, तर भक्तहरूले कसरी बुझ्छन्, सारा ब्रह्माण्डहरू भगवान्ले उठाइराख्नु भएको छ, एउटा सानो गोवर्धन भयो, एउटा पृथ्वीमा एउटा सानो गोवर्धन चाहिँ यसरी उठाउन के गाह्रो छ र? त्यही भएर उहाँले त थाहा भई भई कान्छी औँलाले उठाइदिनुहुन्छ। र यस्तो बल गरेर चाहिँ काँधामा यस्तो गरेर राखेर चाहिँ एकदम हाँ हाँ गरेर उठाउँदा पनि त हुन्थ्यो नि त होइन। तर उहाँले चाहिँ कान्छी औँलाले उठाइदिनुको कारण चाहिँ के छ भनेदेखि सारा ब्रह्माण्ड त मैले चलाइरहेको छु भनेदेखि यो उठाउनुको लागि के चाहिँ पो गाह्रो छ भनेर चाहिँ भन्ने कुरा। सो यसको मतलब के छ भन्दाखेरि चाहिँ जे गरे पनि भगवान्ले यो लीलाहरू चाहिँ जुन छ यो चाहिँ हामीहरूको लागि शिक्षाको लागि छ कि भगवान्ले जे पनि गर्न सक्नुहुन्छ भनेर। त्यहीबाट यहाँ अघि कृष्णदास कविराज गोस्वामीले पनि भन्नुहुन्छ किन गर्नुहुन्छ यो भन्ने कुराहरू, कतिपय कुराहरू हामीले बुझ्न सकिन्छ तर कतिपय कुराहरू चाहिँ हामीले बुझ्न सक्दैन। सो अब यहाँ गोवर्धन चाहिँ किन चाहिँ के अरे प्यारो छ त भनेर भन्दाखेरि किनभने गोवर्धनलाई भगवान्ले छोएको कारणले पनि एउटा चाहिँ पुरा होल गोवर्धनलाई भगवान्को हात पुग्यो, हात पुग्यो नि त, स्पर्श भयो नि त। सो त्यहीबाट त्यति पनि एउटा ठुलो कारण हो कि जस्तो कि तपाईँले देख्नुहुन्छ एउटा आगो छ, त्यो आगोमा चाहिँ तपाईँले रड हाल्नुभयो भनेदेखि त्यो के लगेको, के राखेको थियो? चप्पल, जुत्ता चाहिँ राख्नुपर्छ त्यहाँ, जुत्ता चाहिँ त्यो आफ्नो आफ्नोमा राख्नुहोस्, जुत्ता र चप्पलहरू आफ्नो आफ्नो राख है। सो एनिवे अब के भइरहेको
7 दिन 7 रात।
7 दिन 7 दिन 7 रातसम्म चाहिँ राख्नुभयो। अब यसमा अर्को पनि इम्पोर्टेन्ट के छ भन्दाखेरि भगवान्को स्पर्श भएको थियो गोवर्धनमा चाहिँ, भगवान्ले बोक्नुभयो, उचाल्नुभयो, 7 दिन 7 सम्म राख्नु भएपछि त त्यो कति चाहिँ पवित्र होला त भन्नुहोस् न। भगवान्को जे पनि चिजहरू भगवान्को हातमा हुन्छ, भगवान्को ज्वेलरी हुन्छ, भगवान्को जे पनि चिजहरू हुन्छ त्यो कति पवित्र हुन्छ। सो यस्तै प्रकारमा भगवान्ले 7 दिन 7 रातसम्म राखेपछि त सकिहाल्यो नि, त्यहीबाट चाहिँ पवित्र मानिन्छ के, त्यहीबाट गोवर्धनलाई चाहिँ एकदमै पवित्र मानेको हुन्छ। कारण चाहिँ त्यो हो किनभने भगवान्को स्पर्श छ त्यहाँ भनेर भनेको। अर्को छ सो यो चाहिँ एउटा भगवान्ले त उठाउनु भयो। अर्को चाहिँ छ भगवान्ले गर्नुभएको यहाँ लीला। यहाँ गाई चराउनु आउनुहुन्थ्यो, वृन्दावनदेखि चाहिँ गाई लिएर यहाँ आउनुहुन्थ्यो र गाईलाई चराउनुहुन्थ्यो र यसको साथसाथमा चाहिँ यहाँ खेल्नु पनि हुन्थ्यो, भगवान्हरू चाहिँ आफ्नो गोपा साथीहरूसँग खेल्नु पनि हुन्थ्यो। अनि फेरि के छ भन्दाखेरि अनि फेरि भगवान् राधा र कृष्णको गोप्य मिलन पनि हुन्थ्यो। खास गरी चाहिँ रासलीला वृन्दावनमा भएको छ तर गोवर्धनमा पनि रासलीला भएको छ अरे कि। यो चाहिँ गोप्य रासलीला चाहिँ गोवर्धनमा पनि भएको छ। सो यस कारणले पनि जस्तो कि वृन्दावनमा रासलीला भयो तर गोवर्धनमा भएन भनेदेखि त फेरि वृन्दावन नै ठुलो भयो नि त। सो अब वृन्दावनमा कति चिजहरू भएका कुराहरू यहाँ पनि भएका छन् र अरू कुराहरू पनि भएका छन् जुन चाहिँ वृन्दावनमा भएको छैन। त्यहीबाट चाहिँ गोवर्धनलाई चाहिँ सर्वश्रेष्ठ मानेको हो भनेर चाहिँ भनिन्छ। अर्को पनि छ र भगवान्को यो मात्रै होइन, भगवान्का विभिन्न लीलाहरू पनि भएको छ। जस्तो कि भगवान्ले ट्याक्स कलेक्ट गर्नु खोज्नुभएको थाहा छ, ट्याक्स कलेक्ट गर्नुभएको, ट्याक्स कलेक्टर भनेर चाहिँ भगवान् बनिनुहुन्छ। सो त्यतिखेर भगवान्को खास गरी राधारानीहरूसँग लभ परेको थिएन खास गरी त्यतिखेर, र ट्याक्स कलेक्ट गर्दा अलिअलि हेराएर भएको थियो तर खासै लभ भएको थिएन। तर जब गोवर्धन लीलापछि चाहिँ उहाँहरूको एकदमै लभ डिप जस्तै भयो भनेर भनिन्छ कि। सो त्यो चाहिँ त्यो सुरुमा चाहिँ जब लीला खेल्दाखेरि लीला गर्दाखेरि त्यतिखेर चाहिँ भगवान् चाहिँ के गर्नुहुन्छ भन्दाखेरि उहाँले चाहिँ लीला गर्नुहुन्छ। त्यो लीला चाहिँ के हो भनेदेखि ट्याक्स कलेक्टरको लीला, मतलब उहाँले राधारानीहरू उहाँको सखीहरूले चाहिँ दुधहरू दहीहरू मक्खनहरू चाहिँ लिएर आउँथे र उहाँले चाहिँ त्यही गोवर्धन यमुना पारीबाट यता लिएर आउँदाखेरि गोवर्धनमा चाहिँ उहाँले रोकेर अनि यसपछि उहाँले सताउनुहुन्थ्यो त्यहाँ कि तिमीहरूले चाहिँ राजालाई ट्याक्स नदिकन कहाँ गएका भनेर चाहिँ यसरी चाहिँ सताउनुहुन्थ्यो। अनि त्यो लीला पनि भएको थियो र अनि अरू पनि यस्ता यस्ता लीलाहरू भएको थिए। र त्यहीबाट चाहिँ यहाँ भनिएको छ कि यो चाहिँ गोप्य लीलाहरू भएको कारणले पनि वृन्दावनभन्दा गोवर्धन चाहिँ सुपेरियर हो भनेर भनेको छ। अब गौडियाहरूले चाहिँ किन चाहिँ गोवर्धनलाई यति प्रेम गर्छन् त? गौडिया वैष्णवहरूले चाहिँ किन प्रेम गर्छन् भन्दाखेरि अब यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ अब गुफाहरू पनि छन् यहाँ। जस्तो कि अब यहाँ अहिले हामीले त नदेख्ला यो गुफाहरू चाहिँ, तर तपाईँले यस्तो लीलाहरू देख्नु सक्नुहुन्छ जहाँ चाहिँ गुफाहरूको पनि कुरा गरेको छ। त्यो चाहिँ भ्यौमा हो कि भ्यमासुर, भ्यमासुरले चाहिँ के गर्छ कि भ्यमासुर भने लिटल कृष्णमा तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ भ्यमासुरको कुरा छ र भ्यमासुरले चाहिँ उसले चाहिँ सबै गोपाहरूलाई लिएर गएर चाहिँ गुफामा राखेको हुन्छ कि।
सो यहाँ गुफाहरू पनि छन् र यसरी चाहिँ उहाँहरू गोपाहरू, त्यसपछि गोपीहरू लगायत सबै गुफाहरूमा पनि खेल्ने गर्थे। र यहाँ चाहिँ एकदम नम्र घाँसहरू पनि छ भनेर भनेको छ। साथसाथमा पानी, पहिला चाहिँ झरनाहरू हुन्थ्यो, अहिले चाहिँ अब हामीले झरनाहरू देख्दैनौँ। यहाँ तपाईँले कतै पनि गोवर्धनमा झरनाहरू देख्नु हुँदैन। विशेष गरी हामीले अब आफ्नै तरिकाले बनायौँ भनेदेखि चाहिँ गोवर्धनमा झरनाहरू बनाउन सकिन्छ एआईद्वारा चाहिँ गोवर्धनमा। तर असलमा अहिले चाहिँ अब छैन, किनभने यहाँ अहिले चाहिँ सुक्खा सुक्खा छ र देखिँदैन अहिले। तर यो चाहिँ पहिला धेरै अग्लो पर्वत हो नि त। सो यस कारणले त्यतिखेर झरनाहरू पनि थिए र झरनाहरू थियो र अनि फेरि लीला के अरे मिनरल्सहरू, राम्रो राम्रो मिनरल्सहरू थिए। सो इत्यादि। अब सबै एउटा डाँडो एउटा पर्वत भएपछि सब सम्पन्न सबै चिजहरू जुन मनुष्यको लागि चाहिने चिजहरू चाहिँ सबै दिएको कारणले पनि यो ठाउँ चाहिँ त्यहीबाट पवित्र पनि मानिन्छ। सो उहाँ चाहिँ गोवर्धन चाहिँ फेरि विशेष गरी खालि सिनेरी मात्रै पनि होइन, गोवर्धन चाहिँ के भनिन्छ भने हरिदास भार्य भनिन्छ। हरिदास भार्य भनिन्छ। हरिको सबैभन्दा सर्वश्रेष्ठ दास, हरिको सबैभन्दा सर्वश्रेष्ठ दास चाहिँ के भन्छ? गोवर्धनलाई भनिन्छ भनेर चाहिँ भनिएको हो। सो यो चाहिँ थियो तपाईँको गोवर्धन लीला। गोवर्धन लीला चाहिँ यस कारणले चाहिँ गोवर्धन लीलाको बारेमा चाहिँ चर्चा गरिएको छ, होइन? अब हामीहरू फेरि अब अर्को प्रसङ्गमा आउँछौँ अलिकति। अब के अरे उयो लीला नै हामीहरू आज चर्चा गर्छौँ फेरि। के अरे चैतन्य चरितामृतको अघि बाँकी थियो। सो हामीले चाहिँ इन this way यसरी चाहिँ भगवान् श्री चैतन्य महाप्रभुले विभिन्न विभिन्न लीला गर्नुहुन्थ्यो भनेर हामीले अलिकति यसमा ठ्याक्कै मिलाएर भगवान्ले गोवर्धन लीला पनि गर्नुभएको थियो। र अनि यहाँ अर्को कुरा पनि भन्नुहुन्छ श्रील प्रभुपादले तात्पर्यमा कि कहिलेकाहीँ वैष्णवले गरेका कुराहरू चाहिँ विघ्न बुझाए भनेर भनिन्छ। वैष्णवेर क्रिया मुद्रा विज्ञ नबुझाय, वैष्णवहरूको क्रिया मुद्राहरू गरेका कार्यहरू चाहिँ बुझ्न सकिँदैन, भगवान्का पनि बुझ्न सकिँदैन र भक्तहरू पनि बुझ्न सकिँदैन। त्यही भएर यो संसारमा सबैभन्दा राम्रो कुरा आफ्नो बिजनेस गरेर बस्नु चाहिँ सबैभन्दा ठिक हुन्छ, सबैभन्दा ठिक हुन्छ। र आफ्नो कुराहरू आफ्नो ख्याल गरेर चाहिँ बस्नुको लागि चाहिँ सबैभन्दा चाहिँ बेस्ट हुन्छ भनेर भनेको छ। म फेरि अर्को श्लोक पढ्छु र यो श्लोक चाहिँ छ, कथा दिन राही मिश्र गेल परलोक, माता पुत्र दुन्हारा बदिला हृदय शोक। केही दिनपछि मिस्टर डग, केही दिनपछि एउटा के हुन्छ भनेदेखि केही दिनपछि के हुन्छ, जगन्नाथ मिश्र पनि यो संसार छोडेर आफ्नो धाम फर्किनुहुन्छ भनेको छ। यहाँ चैतन्य महाप्रभुको लीलामा हामीले यहाँ सुन्दैछौँ। र केही दिनपछि चाहिँ जगन्नाथ मिश्र धाम फर्किनुहुन्छ र अब को चाहिँ रहे र दुईजनै आमा र छोरा अति दुःखी भए भनेर भनेको छ। यहाँ चैतन्य महाप्रभु र उनको आमा। अब यहाँ पनि एउटा कुरा फेरि आउँछ, यहाँ तात्पर्य त छैन प्रभुपादले दिएको। यहाँ हेर्नुहोस् न कस्तो अनौठो लीला छ कि अब जस्तो कि भगवान्को घर भनेपछि पुरा सुख सम्पत्ति, पुरा घरमा पुरा आमा बाउ पनि पुरा अनन्तकालसम्म बाँचेका होइन, कोही पनि नमरेका, सबै कुराहरू चाहिँ राम्रो मात्रै भएको, सम्पन्न भएको, केही दुःख नआएको भन्ने कुराहरू हुनुपर्ने हो। तर भगवान् केहीमा छैन। फेरि बाउ फेरि चाँडै मरे होइन, अनि आमा यता विधवा हुनुभयो। सो यसपछि के हुन्छ र अति दुखी पनि भए भनेको छ। अब यो संसार छोडेर जाँदाखेरि अब जति नै ठुलो भक्त भए पनि अब सबैलाई दुःख लाग्छ। अब आफन्तहरू आफ्ना मान्छेहरू कोही पनि गयो भनेदेखि निश्चित रूपमा हामीलाई दुःख लाग्छ र त्यो स्वाभाविक हो। सो दुःखी हुनुपर्छ। इभन गुरुहरू छोडेर जाँदाखेरि, इभन भक्तहरू छोडेर जाँदा, संसार छोडेर जाँदाखेरि दुःखी हुन्छ। सो यो कुराहरू स्वाभाविक नै हो भनेर म बुझ्न सकिन्छ यहाँबाट। बन्धु बन्धव आशी दुना प्रभोली धिला, पितृक्रिया विधि माते ईश्वर करिला। सो यसरी धेरै मित्रहरू आए, आफन्तहरू आए, सम्झाउन थाले। भगवान् श्री चैतन्य महाप्रभु स्वयं आफै भगवान् भए पनि उहाँले पूर्ण रूपले क्रियाकाजहरू आफ्नो मृतक बुबाको लागि गर्नुभयो भनेर भनेको छ। सो अब यहाँ चैतन्य महाप्रभुले गर्नुभएको छ क्रियाकाजहरू। त्यहीबाट भक्तहरू भएर क्रियाकाजहरू नगर्ने भन्ने हुँदैन, हैन। कहिलेकाहीँ अब हामीले सोचौँला कि क्रियाकाजहरू गर्नु पर्दैन भनेर सोचौँला, तर गर्नुपर्छ यी कुराहरू, किनभने स्वयं श्री चैतन्य महाप्रभुले नै गरेको देखाउनु भएको छ। र जगन्नाथ मिश्रमा आउनुभयो र उहाँले क्रियाकाज गर्नुभयो भनेर भनेको छ। कता दिने प्रभु चित्ते करिल चिन्ताना, गृहस्थ इलामा एबे चाही गृह धर्म। र केही दिनपछि भगवान श्री चैतन्य महाप्रभुले सोच्नुभयो, मैले त सन्यास लिने भइन र म घरमा बसेको छु र म अब गृहस्थ बनिनुपर्छ होला भनेर भनिएको छ। सो एउटा कुरा चाहिँ के छ भनेदेखि कि जो मान्छे अब घर गृहस्थ पनि गर्नु मन गर्दैन र ब्रह्मचारी पनि बस्नु मन गर्दैन भनेपछि यसलाई चाहिँ ब्याचलर ड्याडी हो कि के भन्दा रहेछन् के, ब्याचलर ड्याडी। त्यस्तो भएर नबस्नु, बरु कसैलाई बिहे गर्नु, छिटो बिहे गरिहाल्नु भनेर भन्ने कुराहरू चाहिँ यहाँ चैतन्य महाप्रभुले यसरी भन्नुभएको छ। किनभने अब म सन्यासी भइनँ, नभएपछि म चाहिँ अब गृहस्थ हुनु पर्यो भनेर चाहिँ यसरी उहाँले चाहिँ भन्नुहुन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि गृहिणी बिना गृह धर्म नहै शोभना, यता चिन्ती विवाह करी ते हैला माना। र अब गृहिणी बिना भनेर भनेको छ। अब घर गृहस्थको लागि त के चाहियो? श्रीमती चाहियो। अब घर गृहस्थी गर्छु भनेर भनेपछि अब श्रीमती बिना त घर गृहस्थी चल्दैन। त्यहीबाट गृहिणी बिना भनेको भगवान् श्रीकृष्ण चैतन्यले भन्नुहुन्छ अब यो भनेको त गृहस्थ आश्रम चल्दैन र त्यहीबाट भगवान्ले चाहिँ विवाह गर्नु खोज्नुभयो भनेर भनेको छ। न गृहं गृहं इति आहुर गृहिणी गृहं उच्यते, तया हि सहिता सर्वान् पुरुषार्थं समश्नुते। यो चाहिँ संस्कृतमा हो यो श्लोक। सो यसमा भनेको छ एउटा घर खालि घर हुँदैन, त्यो घर बनाउनको लागि चाहिँ श्रीमती चाहिन्छ र मात्रै त्यो घर बनिन्छ। यदि कोही मान्छे आफ्नो घरमा श्रीमतीसँग बस्छ सो उनीहरूले मनुष्यको जीवनको इच्छाहरू सबै पूर्ण गर्न सक्छन् भनेर भनेको छ। दैव एका दिन प्रभु पादिया आश्रिते, बल्लभाचार्य कन्या देखे गङ्गापते। एक दिन भगवान श्री चैतन्य महाप्रभु स्कुलबाट फर्किँदै गर्दाखेरि त्यतिखेर एकजनालाई देख्नुहुन्छ। कसलाई भन्दाखेरि बल्लभाचार्यको के अरे बल्लभाचार्यको छोरीलाई देख्नुहुन्छ गङ्गामा हिँड्दै गर्दाखेरि भनेर भनिएको छ। एक दिन चाहिँ भगवान्ले देख्नुहुन्छ, एक्सिडेन्टली भनेको छ, यत्तिकै अचानकमा देख्नुहुन्छ। पूर्व सिद्ध भावा दुन्हारा उदय करिला, दैवे बनमाली घटका सची स्थाने ऐला। जब भगवान र लक्ष्मी माताको भेट हुन्छ, लक्ष्मी माताको भगवान र भेट हुँदाखेरि के हुन्छ भन्दाखेरि, किनभने उहाँले त पहिला पनि एकपटक दर्शन पाइसकेका थिए र उनीहरूको प्रेमहरू उत्पन्न भएको थियो र अनि त्यतिखेर त्यही समयमा अचानक वनमाली पनि आउनुहुन्छ, जसले चाहिँ भगवानको के अरे चिनाहरू हेरेर चाहिँ बिहेको लागि चाहिँ अगाडि प्रस्ताव राख्छन् भनेर भनेको छ। अब जस्तो कि वनमाली घटका भन्ने चाहिँ यी नवद्वीपकै बासिन्दा थिए र यी चाहिँ ब्राह्मण जातका थिए र उनले चाहिँ भगवानको लक्ष्मी देवीसँग विवाहको लागि उनले कुरा गरेका थिए। उहाँ पहिला विश्वामित्र हुनुहुन्थ्यो अरे र पछि कृष्ण लीलामा, रामको लीलामा चाहिँ उहाँ विश्वामित्र हुनुहुन्थ्यो, जस्तै चाहिँ माता सीता र रामचन्द्रको विवाह गरिदिनुहुन्छ र पछि गएर उहाँ त्यो एकजना ब्राह्मण हुन्छन्, जो ब्राह्मणलाई चाहिँ रुक्मिणीले चिठी पठाउनुहुन्छ। ती ब्राह्मणले चाहिँ फेरि विश्वामित्र अर्को सत्ययुगमा चाहिँ के भन्छन् भन्दाखेरि सत्ययुगमा चाहिँ के अरे होइन सत्ययुगमा द्वापर युगमा चाहिँ को हुन्छ? द्वापर युगमा चाहिँ ब्राह्मण हुन्छन्, ती विश्वामित्र चाहिँ ब्राह्मण हुन्छन्। र अनि कलियुगमा चाहिँ के हुन्छ भन्दाखेरि कलियुगमा चाहिँ यी अहिले वनमाली घटका भएर चाहिँ जन्मिन्छन् भनेर भनेको छ। वनमाला घटकी भएर चाहिँ अहिले ऊ ब्राह्मण परिवारमा आएर उनले नै कुरा राख्छन् र चिनाहरू कुरा गरेर चाहिँ चिनाहरूको कुरा राखेर अनि त्यसपछि चाहिँ उहाँले यसरी कुराहरू अगाडि बढाउँछन्। सो अब यसमा भन्नुको मतलब चाहिँ के छ भन्दाखेरि अब घर गृहस्थ यहाँ महाप्रभुले गर्नुको लागि पनि चिना हेरेर चाहिँ गर्नु खोज्नु भएको छ। र त्यहीबाट हामीहरूका पनि भक्तहरूले चाहिँ विवाहहरू गर्दाखेरि चिनाहरू हेरेर सबै कुराहरू चाहिँ मिलाएर गरेको राम्रो हुन्छ भनेर चाहिँ यहाँबाट बुझ्न सकिन्छ। किनभने महाप्रभुले गरेका सबै कुराहरू चाहिँ के को लागि गरिराख्नु भएको छ भन्दाखेरि महाप्रभुले गर्नुभएका कुराहरू चाहिँ के को लागि, शिक्षाको लागि गरिराख्नु भएको छ। किनभने महाप्रभुले सबैलाई शिक्षा सिकाइराख्नु भएको छ कि कसरी चाहिँ के के कार्यहरू गर्ने भनेर। सो गृहस्थ जानुको लागि पनि उहाँले के के कार्य गर्ने भनेर चाहिँ भन्नुभएको छ भनेर भनेको छ। सो अब यसमा फेरि अर्को म श्लोक पढ्छु। सचिर इग्निते सम्बन्ध करिला घटना, लक्ष्मी के विवाह कैला सचिर नन्दन। र यसरी चाहिँ शची माताको पनि कुरा त्यही थियो र वनमाली घटकले चाहिँ विवाहको आयोजना गर्नुभयो र भगवान्ले विवाह गर्नुभयो भनेर भनेको छ। अब यसमा के छ भन्दाखेरि यहाँ यो चाहिँ अब चैतन्य भागवतमा चाहिँ राम्रोसँगले व्याख्या गरेको छ। चैतन्य भागवतमा चाहिँ भगवान्को विवाहको बारेमा चाहिँ गरेको छ, कसले चाहिँ विवाह गर्ने कुराहरूको कुराहरू पनि गरेको छ होइन, कसरी गर्नुभयो, कसले स्पोन्सर गरिदियो भन्ने कुराहरू सबै छ चैतन्य भागवतमा। र यहाँ चैतन्य चरितामृतमा थोरै मात्रै छ, विवाह गर्नुभयो मात्रै भनिएको छ। सो यहाँ शची माताको पनि कुरा चाहिँ के थियो भने उहाँले पनि बिहे गरोस् भन्ने चाहना चाहिँ थियो र त्यही भएर त्यो कुराहरू चाहिँ मिल्छ। किनभने अब आमाको राजी बिना त बिहे गर्ने त कुरो भएन होइन। सो यहाँ कहिलेकाहीँ छोराले पनि अब बिहे गर्नु चाहँदाखेरि चाहिँ आमालाई यसरी भन्छन् अरे कि अहिलेको जमानामा भन्छन् कि भन्ने थाहा भएन, तर पहिला पहिला चाहिँ प्रभुपादले भन्नुहुन्थ्यो, आमा म तपाईँको लागि एउटा दासी खोज्दैछु भनेर भन्थ्यो। अहिलेकोले त कहीँ पनि भन्दैन रहेछ, दासी खोज्दैछु भने नि त्यो भोलिपल्टबाट टिएफ टाप। सो पहिला चाहिँ दासी खोज्दैछु म तपाईँको लागि, म बिहे गर्छु भनेर भन्दैन थियो अरे कि, म तपाईँको लागि एउटा दासी लिएर आउँछु भनेर भन्थे अरे होइन। अनि त्यसो भनेपछि चाहिँ छोराले बिहे गर्नु मन लाग्यो भनेर आमाहरूले पनि बुझ्थ्यो। अनि फेरि साँच्चै नै त्यसरी नै सेवा गराउँथ्यो अरे कि भनेर भनिएको छ। अनि यहाँ अब त्यस्तै अब चैतन्य महाप्रभुले पनि भन्नुभयो होला, म हजुरको लागि एउटा सेवक लिएर आउँछु भनेर भन्नुभयो होला। अनि त्यो भन्दाखेरि अब चाहिँ शची माताले पनि हुन्छ भनेर भन्नुभयो। अब यो सन्दर्भमा होइन, अब यो अहिलेको जमानामा चाहिँ अब यो नहोला फेरि अहिलेको टाइममा चाहिँ, यो अहिलेको टाइममा चाहिँ कसैले अब आमालाई गएर चाहिँ म तपाईँको दासी बनाउँछु लिएर आउँछु भनेर भन्यो भने पनि भएको गर्लफ्रेन्डले पनि तपाईँलाई छोडेर जान्छन् फेरि होइन, भएका मान्छेले पनि छोडेर जान्छन् त्यसो भन्यो भनेदेखि। सो अहिलेको जमानामा छैन। तर प्रभुपादले भन्नुहुन्छ कि त्यो चाहिँ खास गरी त्यतिखेरको समयमा चाहिँ त्यस्तै थियो, त्यस्तै चलनहरू थियो र सासू ससुरालाई सेवा गर्ने भन्ने कुराहरू चाहिँ धेरै त्यतिखेर चाहिँ हुने गर्थ्यो कि भनेर भनेको छ। अनि अब लास्ट पार्ट पढौँ अनि त्यसपछि आजको लागि अब अन्त्य पनि गरौँ, किनभने तपाईँहरू एकदम यो के अरे ड्राइभर नै आएर चाहिँ यहाँ फेरि। सो विस्तारिया वर्णिला ताहा वृन्दावन दास एता पौगण्ड लीला र सूत्र प्रकाश। वृन्दावन दास ठाकुरले यी सबै लीलाहरू चाहिँ भन्नुभएको छ, मैले त्यो थोरै मात्रै दिएको छु भनेर भन्नुहुन्छ। यसको च्याप्टर सिद्धिनु लागेको छ है त, त्यही भएर म सिद्ध्याइदिइहाल्छु। पौगण्ड भयासे लीला बहुत प्रकार, वृन्दावन दास इह करिया छिन विस्तार। र भगवान्ले यस्ता विभिन्न लीलाहरू गर्नुभयो सुरु सुरुका दिनहरूमा र श्रील वृन्दावन दास ठाकुरले यसको बारेमा राम्रोसँगले वर्णन गर्नुभएको छ भन्नुभएको छ। अथैव दिन मात्र इहाँ देखिला चैतन्य मङ्गले सर्वलोके ख्यात हैला। मैले त केही लीलाको एउटा छोटो छोटो मात्र दिएको छु। वृन्दावन दास ठाकुरले आफ्नो चैतन्य मङ्गल अहिले चैतन्य भागवतमा चाहिँ राम्रोसँगले व्याख्या गर्नुभएको छ र तपाईँले चाहिँ कृपया गरेर चाहिँ त्यो पढ्नुहोला भनेर। श्री रूप रघुनाथ पदे यार आश, चैतन्य चरितामृत कहे कृष्ण दास। र रूप र रघुनाथ गोस्वामीको चरण कमल पढ्दै उहाँहरूको कृपा याचना लिँदै म कृष्णदास चैतन्य चरितामृत यसरी नै लेखिराखेको छु, उहाँहरूको चरण चिन्ह चल्दै। मलाई सबैभन्दा मनपर्ने चाहिँ यो पाठ, उहाँले जतिखेर पनि एउटा एउटा जुन च्याप्टर सिद्धिन्छ यो श्लोक दोहोऱ्याउनुहुन्छ, श्री रूप रघुनाथ पादे यार आशा भनेर। कति विनम्र होला कि उहाँले प्रत्येकचोटि प्रत्येक समयमा उहाँले आफ्नो आचार्यहरूलाई, आफ्नो गुरुहरूलाई, गुरुजनहरूलाई, विशेष गरी यहाँ रूप र रघुनाथको के अरे चरण चाहिँ स्मरण गर्दै, उहाँहरूको चरणको कृपा याचना गर्दै म कृष्णदास कविराज गोस्वामी यसरी नै चैतन्य चरितामृत लेखिरहेको छु भनेर भन्नुहुन्छ। र यहाँबाट हामीले के बुझ्न सकिन्छ, कि भक्ति भनेको जस्तो कि यहाँ गोवर्धनकै उदाहरणबाट हामीले देख्न सकिन्छ। गोवर्धन भगवानको लागि भनेर चाहिँ पुरा भुइँ बनिदिनु भयो हैन, भुइँ बनेर चाहिँ सेवा गर्नुभयो। अनि भगवानका चरण चिन्हहरू चाहिँ उहाँले राख्दाखेरि उहाँ प्रसन्न हुनुभयो, भगवानले उहाँलाई स्पर्श गर्नुभयो। अनि त्यो पाउनुको योग्यता पनि उहाँको विशेष त्यही गुण विनम्रताको कारणले हो भनेर चाहिँ देखिन्छ। र यसरी नै भगवानको कृपा पाउनुको लागि विनम्र हुनु चाहिँ अति नै अति नै आवश्यक छ भनेर पनि बुझिन्छ। गोवर्धन लीला होस् या चैतन्य चरितामृत होस् भन्दै आजको लागि हामीहरू यहीँ समाप्त गरौँ। फेरि हामीहरू अर्को ठाउँमा गएर फेरि केही भन्ने होला। हरे कृष्ण। श्रील प्रभुपाद की जय। निताई गौर प्रेमानन्दे। श्री गोवर्धन गिरिराज गोवर्धन की जय। निताई गौर प्रेमानन्दे। गौर।